国国际广播电台。
यो चिनिया अन्तर्राष्ट्रिय रेडियो CRI हो। यो प्रसारण पेइचिङबाट गरिँदैछ।
यो चिनिया अन्तर्राष्ट्रिय रेडियोको नेपाली सेवा हो। आदरणीय श्रोता नमस्कार। आज जेठ 4 गते, तदनुसार मे 18 तारिक बुधबार। आजका मुख्य समाचार। चिनिया राष्ट्राध्यक्ष तथा फिलिपिन्सका नवनिर्वाचित राष्ट्रपतिबीच टेलिफोन वार्ता। चीन नेदरल्यान्ड्स दौत्य सम्बन्ध स्थापनाको 50औं वार्षिक उत्सवमा बधाई सन्देश आदान प्रदान र अर्थतन्त्र बलियो बनाएर सङ्घीयता कार्यान्वयनमा जोड दिने बजेट ल्याइने नेपालका अर्थमन्त्रीको भनाई। अब चेतनाथ आचार्यबाट विस्तारमा समाचार सुन्नुहोस्। मे 18 तारिक बिहान चिनिया राष्ट्राध्यक्ष सी जिनपिङले फिलिपिन्सका नवनिर्वाचित राष्ट्रपति फर्डिनान्ड मार्कोससँग टेलिफोन वार्ता गर्नुभएको छ। फिलिपिन्सको राष्ट्रपति पदमा निर्वाचित हुनुभएकोमा टेलिफोन मार्फत सी जिनपिङले मार्कोसलाई फेरि एकपटक बधाई ज्ञापन गर्नुभएको हो। टेलिफोनका क्रममा राष्ट्राध्यक्ष सी जिनपिङले जोड दिँदै भन्नुभयो, चीन र फिलिपिन्सको परम्परागत मित्रतालाई निरन्तरता दिँदै द्विपक्षीय सम्बन्धलाई अझ उज्जवल भविष्यतर्फ लैजानुपर्छ। साथै फिलिपिन्सले स्वतन्त्र परराष्ट्र नीतिलाई निरन्तरता दिने आशा पनि राष्ट्राध्यक्ष सीले व्यक्त गर्नुभयो। मुख्य अन्तर्राष्ट्रिय र क्षेत्रीय विषयहरूमा चीनले फिलिपिन्ससँगको रणनीतिक सम्पर्क र समन्वयलाई सुदृढ पार्दै सो क्षेत्रको शान्ति तथा विकासलाई कायम राख्दै जाने इच्छा पनि राष्ट्राध्यक्ष सीले राख्नुभएको छ। टेलिफोनमा फिलिपिन्सका राष्ट्रपति मार्कोसले भन्नुभयो, फिलिपिन्सका जनताले चीनलाई सबैभन्दा महत्त्वपूर्ण साझेदारहरूमध्येको एक मानेका छन्। फिलिपिन्सको नयाँ सरकारले आफ्नो विदेश नीतिमा फिलिपिन्स चीन सम्बन्धलाई प्राथमिकता दिनेछ। साथै राष्ट्रपति मार्कोसले फिलिपिन्स चीन सम्बन्धको अझ राम्रो भविष्य तथा पारस्परिक सुदृढ विकासप्रति ठूलो आशा राखेको भन्दै चिनिया पक्षसँग फिलिपिन्स चीन सम्बन्धको विकासमा थप जीवन्त शक्ति प्रदान गर्न इच्छुक रहेको पनि बताउनुभयो। मे 18 तारिक चीन नेदरल्यान्ड्स कूटनीतिक सम्बन्ध स्थापना भएको 50औं वार्षिक उत्सवका अवसरमा चीनका राष्ट्राध्यक्ष सी जिनपिङ र नेदरल्यान्ड्सका राजा विलियम अलेक्जेन्डर क्लाउस जर्सले आपसमा बधाई सन्देश आदान प्रदान गर्नुभएको छ। अमेरिकी नौसेनाका जनरल माइकल गिल्डेले भन्नुभयो कि ताइवानले चीनको मुख्य भूमिबाट सम्भावित खतराहरूबाट जोगाउन हतियार र प्रशिक्षण सहित आफ्नो सैन्य क्षमताहरू अत्याधिक गर्नुपर्छ। यस सम्बन्धमा चिनिया परराष्ट्र मन्त्रालयका प्रवक्ता वाङ वन पेनले मे 18 तारिक बेजिङमा आयोजित नियमित पत्रकार सम्मेलनमा अमेरिकी पक्षको असान्दर्भिक टिप्पणीले ताइवान मामिलामा चीनप्रतिको अमेरिकी पक्षको प्रतिबद्धताको उल्लङ्घन भएको र चीनको आन्तरिक मामलामा हस्तक्षेप भएको बताउनुभयो। प्रवक्ता वानले भन्नुभयो, अमेरिकी पक्षले ताइवान चीनको हिस्सा भएको स्वीकार गरेको छ। अर्कोतर्फ यसले ताइवान विरुद्ध चीनको मुख्य भूमिको आक्रमणको तथाकथित खतरालाई बढाइचढाइ गर्दछ। ताइवानको स्वतन्त्रतालाई समर्थन गर्दैन र त्यही समयमा अमेरिकाले आफ्नो सरकारी वेबसाइटमा ताइवान चीनको एक हिस्सा हो जस्ता कुरा हटाउँदैछ। अमेरिकी पक्षको यस्तो आत्मविरोधात्मक व्यवहारले एक चीन नीतिलाई समर्थन गर्ने अमेरिकी पक्षको दाबीको गम्भीरता र प्रभावकारितामाथि प्रश्न उठाएको छ। विश्वासघातले आफ्नै छविलाई मात्रै हानि गर्दैन, त्यसमा अरूले पनि मूल्य चुकाउनुपर्छ। संयुक्त राज्य अमेरिका एक डरलाग्दो कोसे ढुङ्गामा पुगेको छ। 10 लाख व्यक्ति कोभिडबाट मृत्यु हुनु नै यो डरलाग्दो कोसे ढुङ्गा हो। विगत 2 वर्षमा भाइरसले घातक जोखिम खडा गरेको छ, तर यसको प्रत्येक व्यक्तिलाई सामान्य रूपमा असर गरेको छैन। महामारीले पहिले नै अव्यवस्थित असमानताहरूलाई उजागर गरेको छ। उमेर, जाति र राजनीतिक सम्बद्धता बीचको नयाँ असमानताहरू पनि उजागर गरेको अमेरिकी सञ्चार संस्था एबीसीले लेखेको छ। सर्मन ओक्स क्यालिफोर्नियाका जियो क्याब्रेराले जनवरी 2022मा आफ्नो भाइ कोभिडकै कारणले गुमाए। यद्यपि क्रिस्चियन क्याम्ब्रेला स्वस्थ थिए। उनमा कुनै पूर्व संकेतका अवस्थाहरू थिएनन् र उनको अस्पतालमा भर्ना अप्रत्याशित थियो। उनी आफ्नो फिलिपिनो परिवारमा भ्याक्सिनको विरुद्धमा रहेका एक मात्र दाजुभाइ थिए। मेरो अर्को भाइ केही हदसम्म षड्यन्त्र सिद्धान्तवादी हो, जिनो क्याम्ब्रेलाले भने, जसले क्रिस्चियनले छुट्टीपछि खोप लगाउने बाचा गरेका थिए, तर त्यतिन्जेल ढिलो भइसकेको थियो। क्रिस्चियन क्याम्ब्रेलाले 17 वर्षको छोरा, 4 वर्षको छोरा र उनको मङ्गेतर छाडे। आफ्नो अन्तिम क्षणहरूमा जिनो क्याम्ब्रेलाले भने कि उनका भाइले खोप नलिने निर्णयमा पश्चाताप गरे। उनले मलाई ठूलो शिक्षा दिए। उनले मलाई सास फेर्न नसक्ने बताएका थिए। उसले खोप लगाएको भए बाँच्ने थियो। यदि ऊ मसँग भएको भए, यदि म फेरि सबै गर्न सक्ने भने म मेरो जीवन बचाउनको लागि मुटुको धड्कन पनि दिने थिएँ। जिनो क्याम्ब्रेलाले आफ्नो भाइले सिकाएको पाठको बारेमा एबीसी न्युज अडियोलाई बताउँदै भनेका छन्। लामो समयदेखि प्रतीक्षारत शिखर सम्मेलनका लागि दक्षिणपूर्वी एसियाली नेताहरू अमेरिकी राष्ट्रपति जो बाइडेनसँग भेट्न यस हप्ता वासिङटन जाँदैछन्। दक्षिणपूर्वी एसियाली राष्ट्रहरूको संघ आसियानसँग दुई पटक ढिलाइ भएको बैठकका लागि बाइडेनको एजेन्डा यस क्षेत्रको चीनतर्फको बहाव रोक्ने रहेको छ। संयुक्त राज्य अमेरिका र चीनले प्रभाव र शक्तिका लागि आफ्नो विश्वव्यापी प्रतिस्पर्धालाई बढावा दिँदा प्रत्येकले आफ्नो रणनीतिक अदृश्य ठाउँहरूलाई सम्बोधन गर्न नयाँ योजनाहरू तयार गर्दैछन्। यसकारण योजनाहरू सफल हुने सम्भावना नरहेको वैदेशिक नीति सञ्चारले लेखेको छ। चीनको बजार बढ्दै गएकाले यस क्षेत्रमा संयुक्त राज्य अमेरिकाको आर्थिक प्रभाव घट्दै गएको छ भनी सबैलाई थाहा छ। बाइडेनले यस हप्ताको विशेष शिखर सम्मेलनलाई आफ्नो आगामी इन्डो पेसिफिक इकोनोमिक फ्रेमवर्कमा कुरा गर्न प्रयोग गर्नेछन्। नेपाल सरकारले संघीयता कार्यान्वयनलाई थप प्रभावकारी बनाई अर्थतन्त्रको जग बलियो बनाउने गरी आगामी आर्थिक वर्ष 2079-80 को सिद्धान्त र प्राथमिकता संसदमा प्रस्तुत गरेको छ। मंगलबारको संसद बैठकमा अर्थमन्त्री जनार्दन शर्माले विधेयक 2079 को सिद्धान्त र प्राथमिकता प्रस्तुत गर्नुभएको कारोबार अनलाइनले लेखेको छ। आगामी आर्थिक वर्षको बजेटले संघीय लोकतान्त्रिक प्रणालीको सुदृढीकरणमा जोड दिने उहाँले बताउनुभयो। हरेक वर्षको बजेट आउनु पूर्व अर्थ मन्त्रालयले संसदमा छलफलका लागि आगामी बजेटको सिद्धान्त र प्राथमिकता प्रस्तुत गर्ने गरेको छ। त्यसै अनुरूप बजेट अधिवेशन सुरु भएसँगै शर्माले आगामी बजेटको सिद्धान्त र प्राथमिकता प्रस्तुत गर्नुभएको हो। गत वर्ष भने संसद विघटन भएका कारण सरकारले संसदमा विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकता प्रस्तुत हुन सकेको थिएन। विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकता प्रस्तुत गर्ने क्रममा मन्त्री शर्माले आगामी आर्थिक वर्षको बजेटले संघीय लोकतान्त्रिक प्रणालीको सुदृढीकरणमा जोड दिने बताउनु भएको छ। नेपालको संविधानले परिकल्पना गरे बमोजिम संघीय शासन प्रणाली अनुरूप सहकारिता, सहअस्तित्व र समन्वयको सिद्धान्तको आधारमा तिनै तहको आफ्ना अधिकार र कार्य जिम्मेवारी निर्वाह गर्न स्रोत हस्तान्तरण तथा परिचालन गरी संघीयतालाई थप प्रभावकारी बनाइनेछ, उहाँले भन्नुभयो। नेपाल नागरिक उड्डयन प्राधिकरणले भैरवा विमानस्थलमा बोइङ 777 समेत उडान अवतरण गर्न सकिने बताएको छ। 3000 मिटर लम्बाइको विमानस्थलमा एकै पटक 434 यात्रु बोक्न सक्ने बोइङ 777 उडान अवतरण गर्न सक्ने जनाएको नेपाल खबर अनलाइनले लेखेको छ। गौतम बुद्ध विमानस्थलमा वायुयान उडान सुरक्षाका लागि आवश्यक पर्ने आधुनिक उड्डयन सहायक उपकरण ILS समेत रहेकाले ठूला जहाज अवतरण गर्न सक्ने प्राधिकरणका प्रवक्ता देवचन्द्र लाल कर्णले बताउनुभयो। विमानस्थलमा एयरबस 330 अवतरण गरिसकेको छ। प्राधिकरणले यस्ता सबै विमान उडान तथा अवतरण गर्न सक्ने उल्लेख गरेको छ। सन् 1958 जुलाई 8बाट आन्तरिक विमानस्थलका रूपमा सेवा दिँदै आएको भैरवा विमानस्थल नेपालको क्षेत्रीय हबको रूपमा रहँदै आएको छ। कर्ण भन्नुहुन्छ, विश्वलाई गौतम बुद्धको जन्मस्थल लुम्बिनीसँग जोड्ने सम्पर्क माध्यम समेत हो। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा जेठ 2 गतेबाट नियमित उडान सुरु भएको छ।
नेपालको भन्सार विभागले सञ्चालनमा ल्याएको राष्ट्रिय एकद्वार प्रणालीका कारण वैदेशिक व्यापारमा लाग्ने लागतमा उल्लेख्य कमी आउन थालेको छ। व्यवसायी र एजेन्टले कागजात बोकेर विभाग र कार्यालय धाउनु पर्ने झन्झट हट्दै गएको छ। राष्ट्रिय एकद्वार प्रणाली कार्यान्वयनमा आएसँगै नेपालको वैदेशिक व्यापारमा केही वर्षमै गुणात्मक परिवर्तन देखिने व्यवसायीहरूले बताएको कारोबार अनलाइनले लेखेको छ। विभागले गत माघबाट यो व्यवस्था पूर्ण रूपमा कार्यान्वयनमा ल्याएको थियो। वैदेशिक व्यापार सम्बद्ध निकायहरू यसमा जोडिने क्रम जारी छ। स्थानीय तह निर्वाचन 2079 अन्तर्गत मनाङमा मतदान र मतगणना कार्य सकिएको छ। यहाँको 4 स्थानीय तहमा नयाँ प्रतिनिधि आइसकेका छन्, तर मनाङवासीलाई भने स्थानीय तहको निर्वाचनसँगै औषधिजन्य जडीबुटी अर्थात् यार्सा गुम्बा सङ्कलनको चटारो परेको छ। उनीहरू मतदान सकिएपछि यार्सा गुम्बा सङ्कलन गर्न खर्क पुगेको न्युज पोलार अनलाइनले लेखेको छ। स्थानीय तह निर्वाचनमा मतदान गर्न आफ्नो क्षेत्रमा पुगेका मनाङवासी मतदान कार्य सकेर खर्क पुगिसकेका हुन्। उनीहरू पहिलेदेखि नै यार्सा गुम्बा सङ्कलनमा आफूलाई व्यस्त बनाउने गर्छन्। मतदान सकिएको भोलिपल्टै मनाङवासी खर्कतर्फ लागेका हुन्। उनीहरूको मुख्य आय स्रोत जङ्गली औषधिजन्य जडीबुटी यार्सा गुम्बा नै हो। उनीहरू जडीबुटी सङ्कलनका लागि नार्फू, नाम्के खर्क, खाङसार खर्क पहिले नै पुगिसकेका छन्। यो चिनिया अन्तर्राष्ट्रिय रेडियोको नेपाली सेवा हो। यतिन्जेल सुन्दै हुनुहुन्थ्यो समाचार पूरा भयो।
विश्व दृष्टिकोण। विश्व दृष्टिकोण।
75औं विश्व स्वास्थ्य सभा नजिकिँदैछ। अमेरिकी राजनीतिज्ञहरूले ताइवान सम्मेलनमा भाग लिन समर्थन गर्ने भन्ने पुरानो चाल खेल्दैछन्। हाल अमेरिकी नेताले तथाकथित विधेयकमा हस्ताक्षर गर्ने ताइवानलाई विश्व स्वास्थ्य सभामा भाग लिन समर्थन दिएका छन्। चीनको आन्तरिक मामिलालाई हिंसात्मक हस्तक्षेप गरेको यो गतिविधि एक चीनको नीति र चीन अमेरिका तीन बुँदे विज्ञप्तिको गम्भीर उल्लङ्घन हो। यो यस अगाडिका अमेरिकी नीति जस्तै फेरि पनि विफल हुनेछ। हाल केही वर्ष यता विश्व स्वास्थ्य सभाको संयोजन अवसरमा अमेरिकाको केही राजनीतिक शक्तिले ताइवानका लागि अन्तर्राष्ट्रिय क्षेत्र विस्तार गर्न खोजेको देखिन्छ, तर अमेरिकाले सबै प्रयासको अन्तमा असफलता मात्र प्राप्त गर्छ, जसबाट एक चीनको नीति अन्तर्राष्ट्रिय सम्बन्धको मान्यता र अन्तर्राष्ट्रिय समुदायको सामान्य सहमति हो भन्ने कुरा स्थापित हुने गरेको छ। ताइवान समस्या चीन र अमेरिका बीचको सम्बन्धको सबैभन्दा महत्त्वपूर्ण तथा संवेदनशील विषय हो भने चीनको केन्द्रीय हितसँग सम्बन्धित रहेको छ। अमेरिकाले चीनका लागि गरेको वचनबद्धतालाई व्यवहारमा उतार्नुपर्छ। ताइवान समस्यामा भन्ने एउटा गर्ने अर्कोको चालबाट अमेरिकाले राजनीतिक विश्वास मात्रै गुमाउँछ।